आजको यो भिडियो हामीहरूले प्रयोग गर्ने गुगल अकाउन्टलाई कसरी डिलिट गर्ने अथवा कसरी मेटाउने भन्ने बारेमा रहेको छ र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई म राजकुमार थापाको तर्फबाट नमस्कार अनि हार्दिक स्वागत छ। हामीहरूले प्रयोग गर्ने गुगल अकाउन्टलाई डिलिट गर्नको लागि अथवा मेटाउनको लागि जिमेल खोल्नुहोस् र जिमेल खोलिसकेपछि अब जिमेलको प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यो गुगल अकाउन्टमा क्लिक गर्नुहोला। यहाँ रहेको छ गुगल अकाउन्ट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब हामी यो होम पेजमा आइपुग्छौँ र यहाँ हामीहरूले विभिन्न सुविधा पाउँछौँ र जस्तो कि यो होम रहेको छ, त्यसपछि पर्सनल इन्फो र त्यसै गरी यो डेटा एन्ड प्राइभेसी रहेको छ। अब हामीहरूले आफ्नो जिमेललाई डिलिट गर्नको लागि यो डेटा एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले यो डेटा एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। यहाँ रहेको छ डेटा एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तलतिर आउनुहोला। हजुर साथीहरू, अब हामीहरूले आफ्नो जिमेल अकाउन्टलाई डिलिट गर्ने सुविधा पाउँछौँ। यहाँ रहेको छ डिलिट your Google account भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो कन्टिन्यूमा क्लिक गर्नुहोस्। यो रह्यो कन्टिन्यू, यसमा क्लिक गर्नुहोस्। अब हजुरहरूले आफ्नो मोबाइलमा चाहिँ के पासवर्ड लगाउनु भएको छ, फिङ्गरप्रिन्ट अथवा पासकोड, मोबाइललाई अनलक गर्नुहोला। यहाँ मैले मेरो मोबाइललाई अनलक गर्छु र हजुरहरूले पनि आफ्नो मोबाइललाई अनलक गर्नुहोला है त। हजुर साथीहरू, अब यहाँ हजुरहरूले आफ्नो गुगल अकाउन्ट अथवा जिमेलमा चाहिँ कुन चाहिँ मोबाइल नम्बर राख्नु भएको छ त्यो मोबाइल नम्बरमा चाहिँ भेरिफिकेसन कोड पठाउनु पर्ने हुन्छ। त्यसपछि हजुरहरूले आफ्नो गुगल अकाउन्टलाई सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बरमा भेरिफिकेसन पठाउँछु। यहाँ रहेको छ भेरिफिकेसन पठाउने ठाउँ, यो सेन्ड रहेको छ। यो सेन्डमा क्लिक गरेपछि मेरो जुन गुगल अकाउन्टमा राखेको मोबाइल नम्बरमा भेरिफिकेसन कोड जान्छ र त्यसपछि मैले कोड राख्नुपर्ने हुन्छ। अब म यो सेन्डमा क्लिक गर्छु। हजुरले पनि आफ्नो मोबाइलमा रहेको यो सेन्ड बटनमा क्लिक गर्नुहोला। मेरो मोबाइल नम्बरमा भेरिफिकेसन कोड आइसकेको छ। अब म यहाँ मैले मेरो भेरिफिकेसन कोड राख्छु। अब हामीहरूले आफ्नो मोबाइल नम्बरमा आएको भेरिफिकेसन कोड राखिसकेपछि अब यो पेज खुल्छ र यदि हजुरहरूले आफ्नो गुगल अकाउन्टमा अथवा जिमेलमा भएको महत्त्वपूर्ण डेटाहरूलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर आफ्नो डेटालाई डाउनलोड गर्न सक्नुहुन्छ र यदि केही त्यस्तो छैन भने हजुरहरूले चाहिँ सिधै यो गुगल अकाउन्ट अथवा जिमेललाई डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ तलतिर आउनुहोला। अब हामीहरूले चाहिँ आफ्नो गुगल अकाउन्ट अथवा जिमेललाई सधैँको लागि डिलिट गर्नको लागि यो वर्गाकार बक्समा चाहिँ टिक मार्क लाउनुहोला यसरी। अब त्यसपछि यो तलतिर दायाँतिर रहेको छ डिलिट अकाउन्ट भनेर, यसमा क्लिक गर्नुहोला। यो डिलिट अकाउन्टमा क्लिक गर्नुहोस्। यसरी हामीहरूले आफ्नो जिमेल अकाउन्ट अथवा गुगल अकाउन्टलाई सधैँको लागि मेटाउन सक्छौँ र यहाँ लेखिएको पनि छ हाम्रो गुगल अकाउन्ट मेटिएको छ अथवा डिलिट भएको छ भनेर यहाँ लेखिएको पनि छ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने गुगल अकाउन्टलाई कसरी डिलिट गर्ने अथवा कसरी मेटाउने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू दिन मन छ भने कमेन्टमा छोड्न र अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला। र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो मैले अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्दछु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।